रिदामाहाङ आठपरिया राईहरूको मात्र होइन, समस्त यहाँका मूलवासी मङ्गोलको पुर्खा हो। यो पृथ्वीमा मानिसहरू उत्पत्ति हुँदाखेरि आठपरिया राई बेग्लै, बान्तावा राई बेग्लै, तामाङ बेग्लै, चामलिङ बेग्लै, गुरुङ बेग्लै भनेको होइन। उत्पत्ति हुँदाखेरि सिर्फ मङ्गोलको एउटै मात्रै पुर्खा उत्पत्ति भएको, उसैको सन्तान हामी सबै। आठपरिया भए, बान्तावा भए, विभिन्न भए, त्यो भोलि गएर संस्कार भएर मानव विकासको क्रममा हाम्रो पुर्खा कहाँ गएर बसे, त्यो बस्ने क्रममा त्यो संस्कारको रूपमा एउटा बसेको एउटा ऊ मात्रै हो। तर सबैभन्दा पहिला हामी आठपरिया, बान्तावा, तामाङ, गुरुङ, मगरभन्दा पहिला हामी मङ्गोल हौँ। हामी सबै मङ्गोल नस्लका मान्छे हौँ। आज राम्लिहाङ रिदामा एक्लैको राम्लिहाङ रिदामाको जुन अन्याय भएको थियो त्यो आठपरिया राईले मात्रै त्यसको न्याय गर्न सक्दैन। उहाँहरूको रगतको न्याय गर्नलाई यो मुलुकका सम्पूर्ण मूलवासी मङ्गोल एकजुट उठ्नुपर्छ, तब मात्रै उहाँहरूको रगतले न्याय पाउँछ। यो कुरालाई तपाईँ हामीले सबैले हेक्का राख्नुपर्छ। हाम्रो मान्छेहरूको सोचाइ धेरै साँघुरो छ। हुनसक्छ यहाँ जानकारी गराउँदाखेरि अलिकति हाम्रा साथीहरूले कमी कमजोरी गरे होला, तर म के भन्छु भने तपाईँ धरान झर्नुभयो भने भानु चोकमा त्यहाँ एउटा भानु बाहुनको चाहिँ जो हाम्रो बाउपट्टिको पनि होइन आमापट्टिको पनि होइन, रामायण च्यापेर बसेको छ, त्यो बाहुनको मात्रै हुनु पर्थ्यो नि। तर सबै धेरै बाहुन छेत्रीभन्दा बेसी गरेर हाम्रो मान्छेले गएर त्यहाँ ढोक्छ। त्यहाँ त्यो ढोक्दाखेरि बाहुन छेत्री सबै खुसी हुन्छन्। तर आज हामी मङ्गोलले हाम्रो पुर्खामाथि भएको अन्याय अत्याचारको विषयमा, उहाँको आजको दिनमा भएको हत्याको विषयमा हामीले दुःख पोखाउँदा आउँदाखेरि हामीलाई केही अप्ठ्यारो महसुस भएको छ। त उहाँहरू त खुसी हुनुपर्ने थियो कि आज हिजो आठपरिया मात्रै थियो, अब यहाँ बान्तावा आयो, यहाँ तामाङ आयो, गुरुङ आयो, सबै मङ्गोलहरू अब एकजुट हुन थाले। हामी सबै उहाँकै सन्तान हो भन्ने कुरो उनीहरूले बुझ्न थालेको कुरामा उहाँहरू खुसी हुनुपर्ने थियो। तर हामीलाई अलिकति अप्ठ्यारो महसुस भयो। तर केही छैन, भोलिको दिनमा यी सबै कुराहरू सजिलो भएर जानेछन् भन्ने मैले विश्वास गरेको छु। म के भन्छु भने यो ऐतिहासिक जिल्ला धनकुटामा राम्लिहाङ रिदामालाई जसरी सांस्कृतिक शहीद बनाइयो, त्यसरी नै यहाँ राजनीतिक शहीदहरू पनि छिन्ताङकाण्डमा घटेका छन्, घटना घटेका छन्। तर आज हाम्रो मान्छेहरू जसले हाम्रो मान्छेलाई लाइन लगाएर गोल ठोक्यो उसैलाई भोट दिन्छन् हाम्रो मान्छेहरू। भनेपछि हाम्रो मान्छेहरू मान्छे रहेछन् कि पशु रहेछन्? त्यही सूर्यबहादुर थापालाई आज भोट दिन्छन्, उसकै छोरा सुनिल थापालाई भोट दिन्छन् लाइन बसेर। भने हाम्रो मान्छेहरू मान्छे भइसकेको रहेछ त? छैन नि। आज हाम्रो राम्लिहाङ रिदामालाई झुन्ड्याउने बाहुन छेत्रीको पार्टीमा हाम्रो मान्छेहरू हनुमान भएर बसेका छन्। हाम्रो संस्कृति नष्ट गर्ने बाहुनहरूको हनुमन्ते बनेर बसेका छन्, गोठालो बनेका छन्। आफ्नै मान्छेमाथि जाय लाग्छ, बाहुन छेत्री देख्यो भने लुर्क परेर नमस्कार हजुर भन्छन्। अनि हामी 21औँ शताब्दीको यो माटोको भूमिपुत्र भन्न सुहाउँछ हामीलाई। विश्वको मङ्गोलहरू कहाँ पुगिसके, चन्द्रमा गएर घर बनाइसके। तर आज हामी हाम्रो पुर्खालाई भेट्न आउँदाखेरि हामीलाई अप्ठ्यारो महसुस भयो। यो सबै यसको पछाडि बाहुनको खेल छ, बाहुनको षड्यन्त्र छ। किनभने हामीलाई मिल्न दिँदैन। जब हामी मिल्छौँ उसको दिन गन्ती सुरु हुन्छ, त्यो कुरोलाई राम्रोसँग उसलाई हेक्का छ, तर हाम्रो मान्छेले त्यो कुरा बुझ्दैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने राम्लिहाङ रिदामा समस्त यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको पुर्खा हो, यो दुई मत छैन। कसैले रोक्न सक्दैन, इभन केपी ओलीले हामी रोक्न सक्दैन, केपी ओलीको हनुमन्ती हामी रोक्न सक्दैन यहाँ। किनभने हामी राम्लिहाङ रिदामा सिर्जङ्गा थेपे लखन थापाका सन्तान हौँ। हाम्रो शरीरभित्र जिउँदो रगत कुदेको छ। हामी मर्न सक्छौँ, तर हिजोको जस्तो अब दासत्व हामी स्वीकार गर्दैनौँ। यो कुरा पनि बाहुनले बुझिराखेको हुन्छ। अब बाहुनहरूको दिन गन्ती सुरु भयो। अब यस कारणले गर्दाखेरि सांस्कृतिक क्रान्ति गरेर मर्ने हाम्रो वीर शहीदहरूलाई मूलवासी मङ्गोलहरूको सधैँ नै सम्मान छ, स्यालुट छ। हामी उहाँहरूको बाटोलाई हामी अझै हाम्रो एकपट्टि सास रहन्छ, एक थोपो रहन्छ, हामी पछ्याइरहनेछौँ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि खालको बाहुनले पनि मङ्गोललाई रोक्न सक्दैन। यहाँ बाहुनले के रोक्न सक्दैन, सक्छ भने देखाओस्। हामी मर्न तयार छौँ, मार्न तयार छौँ, तर उनीहरूको त्यो बन्दुक देखेर हामी डराउनेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि हामी आजको दिनमा हाम्रा पुर्खा राम्लिहाङ रिदामालाई फेरि पनि हामी स्यालुट गर्छौँ। जय मङ्गोल।
गर्दाखेरि आठ परिवार राई समाजका हाम्रा साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आठ परिवारभन्दा पहिला पहिला तपाईँ हाम्रो सन्तान हो, मङ्गोलको सन्तान हो। हामी एउटै पुर्खा हौँ, एउटै पुर्खा सन्तान हौँ। बाहुनले फटायो भने फाट्ने काम नगर्नुहोस्। अब एमाले बाहुनको दिन गए, काङ्ग्रेस बाहुनको दिन गए, राप्रा बाहुनको दिन गए, मङ्गोलको दिन आयो अब यहाँ, राम्लिहाङ र रिदामाको दिन आयो अब यहाँ, लखन थापाको दिन आयो यहाँ, शिरजङ्ग थेपेको दिन आयो यहाँ। किनभने उहाँका सन्तान हामी जागिसकेका छौँ अब। त्यसले गर्दाखेरि अब आइन्दा यस्तो कुनै पनि खालको अप्ठ्यारो पार्ने काम नगरियोस्। हामी देशैभरिको मूलवासी मङ्गोल हामी उर्लेर यहाँ आउँछौँ। त्यसले गर्दाखेरि यदि त्यो हाम्रो आदिबेरी रोक्न सक्ने क्षमता छ भने, कसै छेक्छ भने देखाओस् छेकेर। हामी हाम्रो पुर्खालाई कसरी सम्मान गर्छौँ त्यो हामीले जानेका छौँ, कसैले सिकाइरहनु पर्दैन। त्यसले गर्दाखेरि आजको दिन हाम्रो पुर्खाले जसरी उहाँले आफ्नो प्राण त्याग गर्नुभयो तर दासत्व स्वीकार गर्नु भएन, हामी पनि त्यसरी प्राण त्याग गर्न तयार छौँ, दासत्व स्वीकार गर्दैनौँ। अब यो देशमा बाहुनको दासत्व अब स्वीकार्य हुँदैन। धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।